जनताले कसलाई पत्याउने अब?
इमान्दार नेतालाई पताउनु। जनताले इमान्दार नेता नै नपाएको हो कि जस्तो लागेको छ। इमान्दार र दूरदृष्टि, धेरै ठुलो सपना, जनतालाई पुरा नहुने सपना नदेखाउँ, पुरा हुने सपना देखाउँ। र जुन प्रतिनिधि सभाको चाहिँ चुनाव हुन गइरहेको छ, प्रतिनिधि सभा सांसदले एउटा नीति, अड्किएका ऐनहरू, नबनेका कानुनहरू, कार्यान्वयन हुन नसकेका कानुनका बुँदाहरू धारामा टेकेर, संविधानका धारामा टेकेर परिमार्जन र नीति निर्माण गर्ने काम हो। तर यहाँ यो 30 वर्षमा जति पनि आदरणीय नेताहरू, जति पनि सांसदज्यूहरू बन्नुभयो, उहाँहरूले चाहिँ यो 3 तहको सरकार हुँदै गर्दा पनि 10 वर्ष त भयो नि त देशमा चाहिँ 3 तहको सरकार भएको, केन्द्र, प्रदेश, स्थानीय तह। स्थानीय तहले गर्ने काम तपाईँको प्रतिनिधि सभाको सांसदको चाहिँ टाउकोमा ल्याएर हालिएको छ कि। यो कुरालाई अब जनताले पनि बुझ्नुपर्छ, चुनिँदै गएका प्रतिनिधिहरूले पनि जनतालाई प्रष्ट रूपमा भन्नुपर्छ, हामी नीति निर्माणकर्ता हौँ, हामी अड्किएका कानुनहरू बनाउने थलोमा छौँ। तपाईँको स्थानीय स्तरको चाहिँ कुनै पनि भौतिक निर्माणका कुराहरू स्थानीय सरकारले बनाउने हो। वडा छ अहिले, पालिका छ, महानगर छ, त्यस्तै सङ्घीयताको चाहिँ जिल्ला समन्वय समिति छ, प्रदेश सरकार आइसकेको छ घर घरमा, होइन?
जिल्ला समन्वय के के छ?
त्यो भएर यी कुराहरू पनि अब आम जनतालाई बुझाउनुपर्छ, जनताले बुझिदिनुपर्छ।